नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। प्रकृतिबाट प्रेमपूर्वक प्राप्त सुन्दरताहरूको अवस्था, प्रवर्धनको सम्भावना र समाधानको उपायहरूको खोजी गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ। कहिले पर्यटकीय स्थलहरूको भ्रमण त कहिले पर्यटन क्षेत्रसँग जोडिएका सवालहरूको उजागर कार्यक्रमका विषयवस्तुहरू हुन्। दर्शकवृन्द, भक्तपुर जिल्ला भूगोलका आधारमा सानो भए पनि भक्तपुर ऐतिहासिक, पुरातात्विक र कलात्मक संस्कृतिले ठूलो छ। मल्लकालीन संस्कृतिको अनुपम सम्मिश्रण रहेको यहाँ ऐतिहासिक पोखरीहरूको थप गौरवमय शान छ। पोखरी नै पोखरीहरूको परिचय भक्तपुरको ऐतिहासिक पोखरीहरूको रूपमा भाजया पोखरीलाई लिइन्छ। तर यो पोखरी सुकेको झन्डै 40 वर्ष भइसक्यो। तर स्थानीय तहमा जनप्रतिनिधि चुनिएसँगै यस पोखरीले पुनर्निर्माणको गति लिएको छ।
भक्तपुर जिल्ला नेपालकै सबैभन्दा सानो जिल्ला हो। भूगोलका आधारमा सानो भए पनि भक्तपुर ऐतिहासिक, पुरातात्विक र कलात्मक संस्कृतिको अपार धनी जिल्ला हो। मल्लकालीन संस्कृतिको अनुपम सम्मिश्रण रहेको यस काष्ठकला र मूर्तिकलाले मन्दिरै मन्दिरको पहिचान मात्र बनाएको छैन, सांस्कृतिक अध्ययन केन्द्रको नमुना स्थलको रूपमा समेत भक्तपुरलाई लिन सकिन्छ। भक्तपुर दरबार स्क्वायर सहित अन्य थुप्रै धार्मिक र ऐतिहासिक महत्त्वले भरिएका सम्पदाहरू बीच भक्तपुरलाई पोखरी नै पोखरीको स्थलको रूपमा समेत चिनिन्छ। सांस्कृतिक अध्ययन केन्द्र समेत बन्दै गएको भक्तपुरमा विभिन्न महत्त्व बोकेका साना ठूला गरी करिब 34 पोखरीहरू रहेका छन्। त्यसमध्येका कतिपय पोखरीहरू सुकेका छन् भने कतिपय पोखरीहरू संरक्षणको अभावमा थप सुक्ने क्रममा छन्। अरू पोखरी भन्दा भिन्न सांस्कृतिक महत्त्व बोकेको भाजया पोखरी सुकेको झन्डै 40 वर्ष पुगेको छ। भक्तपुर नगरपालिकाको वडा नम्बर 1 मा रहेको पोखरी सुकेपछि अहिले उराठ लाग्दो अवस्था छ। तर आकारका दृष्टिले मात्रै पोखरी झैँ देखिने भाजया पोखरीले अब भने छिट्टै आफ्नो रूपमा सुन्दरता ल्याउने देखिन्छ। अहिले धमाधम यस पोखरीको पुनर्निर्माण भइरहेको देख्न सकिन्छ। स्थानीय तहमा जनप्रतिनिधि चुनिएर आएसँगै भाजया पोखरीले अभिभावक पाएको अनुभूति गर्दैछ। करिब 136 मिटर लम्बाइ रहेको यहाँ 3 मिटर गहिराई युक्त पानी भएको पोखरी निर्माण भइरहेको छ। पोखरी निर्माणका लागि अहिले पोखरीको वरिपरि कालो माटो प्रयोग गरी पानी छिर्न नदिन छिद्रहरू टाल्ने काम भइरहेको छ। भक्तपुर नगरपालिकाको 11 लाख रुपैयाँ बजेट मार्फत सुरु गरिएको पुनर्निर्माण कार्य अहिले प्रारम्भिक चरणमा छ। आगामी असार मसान्तसम्म पानी जमाइसक्ने गरी रफ्तारमा काम भइरहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले बताए। करिब 34 रोपनी क्षेत्रफल ओगटेको भाजया पोखरीको इतिहास झन्डै 325 वर्ष लामो रहेको छ। तर संरक्षणको अभावमा यो पोखरी सुक्दै गएको थियो र जंगलको रूपमा परिणत भएको थियो। अहिले यस पोखरीले पुनर्जीवन पाउने देखिएको छ। काठमाडौँको रानी पोखरीको ढाँचा र आकृति जस्तै पोखरी बनाइँदैछ। बीच भागमा रहेको माटोको ढिस्कोलाई रानी पोखरीको बाल गोपालेश्वर मन्दिर झैँ निर्माण गर्न लागि छ। त्यसका लागि पुरातत्व विभागसँग थप छलफल गर्न बाँकी रहेको मेयर प्रजापतिको भनाइ छ।
देखाउन ल्याउँदाखेरि यहाँ तल बालुवा हुनुपर्छ, बालुवाकै कारणले पानी चुहेको होला। यसको सबै अब तपाईहरुले कालो माटी भरिदिनु भयो भने राम्रो हुन्छ भन्ने सुझाव आइसकेपछि हामीले यो अहिले खन्दै करिब 5.5 फिट गहिराई, 3.5 फिटको चौडाइमा अहिलेसम्ममा 140 फिट जति हामीले यो काली माटी भर्ने काम गरिसकेका छौँ।
प्रताप मल्लले काठमाडौँमा रानी पोखरी बनाएपछि त्यही स्वरूपमा भाजया पोखरी बनेको हो। यसको निर्माण जितामित्र मल्लले गरेका थिए। रानी पोखरी बनेको 2 वर्षपछि विक्रम सम्वत 1729मा भक्तपुरका राजा भएका हुन् जितामित्र। उनी राजा हुँदा काठमाडौँमा प्रताप मल्ल र ललितपुरमा श्री निवास मल्लको शासन थियो। भक्तपुर नगरपालिकाले जीवित इतिहास मान्ने यी सम्पदाहरूलाई जस्ताको तस्तै पुनर्निर्माण गर्ने योजना बनाएको छ। नगरपालिकाका प्रमुख सुनिल प्रजापतिका अनुसार सम्पदा पुनर्निर्माणलाई उच्च प्राथमिकता दिएर नगर अघि बढेको छ।
त्यो जगहरू अब पुरातत्वविदहरूसँग यो विषयमा छलफल गरिराखेका छौँ। उहाँहरूले यस्तै खालको भनेर अहिलेसम्म भन्नुभएको छैन, हुनुपर्छ अनुमान गर्नुभएको छ, जगको आधारमा अनुमान गर्नुभएको छ। हामीले आर्किटेक्टहरूलाई ल्याएर देखायौँ, पुरातत्वविदहरूलाई ल्याएर देखायौँ। अब उहाँहरूको डिसिजन अनुसार भनौँ न, उहाँहरूले यस्तै खालको भनेर निर्णय दिनुभयो भने हामी त्यसमा मन्दिर बनाएर अनि यो पोखरी एउटा सुन्दर पोखरीको रूपमा बनाउने तयारी गरिरहेका छौँ।
बाह्य तथा आन्तरिक पर्यटकका लागि केन्द्रबिन्दु बनेको भक्तपुर दरबार, सङ्ग्रहालय र यस्तै पोखरीहरू मुख्य साधन हो, जसका कारण भक्तपुरमा वार्षिक लाखौं पर्यटक पुग्ने गरेका छन्। तिनै पर्यटकहरूका लागि भाजया पोखरी थप भ्रमणको केन्द्र बन्न सक्छ।
हामीले परकीय हाम्रो स्थानीय निकायको चुनावपछि नै हामीले पर्यटकीय हिसाबमा हामीले अगाडि बढेका छौँ र पर्यटकीय गन्तव्यको रूपमा हामीले भक्तपुरलाई लिन सकिन्छ र यस।
धार्मिक, सांस्कृतिक र ऐतिहासिक अवस्थितिको अवलोकनका लागि पुग्ने विद्यार्थीहरूको अध्ययन केन्द्र समेत रहेको भक्तपुरमा भाजया पोखरीको पुनर्निर्माण कार्यले वातावरणीय सन्तुलनमा समेत योगदान पुग्ने संस्कृतविदहरूको भनाइ छ।
स्रोत सामग्रीहरूको अध्ययनको आधारमा र चलेर आएको किंवदन्तीको आधारमा जितामित्र मल्लको पालामा एकजना शक्तिशाली बारादार भाजु कसले यो पोखरी त्यो बनाएको हुनाले त्यसको नाम भाजया पोखरी रहिआएको हामी थाहा पाउन सक्दछौँ। र काठमाडौँको जस्तो रानी पोखरी जुन वास्तुशैलीमा बनेको छ, हाम्रो यो भाजया पोखरी पनि त्यस्तै वास्तुशैलीमा बनेको देखिन आएको छ।
सुक्खा बनेको यो पोखरी 2053मा जीर्णोद्धार गरिएको थियो। सम्पदा पुर्खाले सिर्जेको सम्पत्ति भएकाले यसलाई जस्ताको तस्तै आउँदो पुस्तालाई हस्तान्तरण गर्ने गरी योजना बनाइएको छ। यसरी नै सुकेका र अन्य पोखरीहरू समेत ऐतिहासिकतालाई नमास्ने गरी सुविधा सहित पुनर्निर्माण गरिनुपर्दछ। भाजया पोखरी पुनर्निर्माणले यसतर्फ सकारात्मक सन्देश दिएको छ।
पोखरी नै पोखरी मध्ये भक्तपुरको अर्को पोखरी हो सिद्ध पोखरी, जो यस जिल्लाकै सबैभन्दा ठूलो पोखरीको रूपमा चर्चित छ। पोखरीको पूर्वमा नवपोखरी, दक्षिणमा भाजया पोखरी, पश्चिममा न्हू पोखरी र उत्तरमा अचा पोखरीले घेरेको सिद्ध पोखरीको सबैभन्दा ठूलो रूप छ। सबै पोखरीको मध्य भागमा रहेको सिद्ध पोखरीको खास अर्थ छ ऐतिहासिक र धार्मिक रूपले पनि। अधिकांश पर्यटक स्वतन्त्र अनुभूतिको लागि पुग्छन् सिद्ध पोखरी, तर खास पर्यटकहरू पुग्छन् सिद्ध पोखरी थप अर्थ बुझ्नका लागि।
यो भक्तपुरको सिद्ध पोखरी, यसको क्षेत्रफल 11,376 किलोमिटर छ। पूर्व पश्चिम 275 मिटर, उत्तर दक्षिण 92 मिटर क्षेत्रफल र 4 मिटर गहिराई छ। सडक सतहबाट केही माथि उठेको भागमा निर्माण गरिएको सिद्ध पोखरीको वरिपरि सेतो रङले रंगाइएको छ। आगन्तुकका लागि हिँड्ने बाटो, त्यसपछि तल्लो घेरामा केही तह सहित हरियो दह देखिन्छ। त्यही हरियो पोखरीमा माछाहरू स्वतन्त्र रमाउँदैछन्। वरिपरि प्रेमजोडी सहित मानिसहरू न्यानो घाम ताप्दै शान्त वातावरणको अनुभूति गर्छन्। सिद्ध पोखरी भक्तपुर जिल्लाकै सबैभन्दा ठूलो पोखरी पनि हो। नेपाल सम्बत 218मा नेपाल मण्डलका शक्तिशाली युवराज इन्द्रसिंह देवको पालामा बनेको सिद्ध पोखरी अर्थात् इन्द्रदह उपत्यका भरिकै पोखरीहरूको पहिचानका रूपमा अडेको छ। इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठका अनुसार त्यो युग शैव बौद्ध सिद्ध तान्त्रिकहरूको युग थियो। 900 वर्ष पहिले शैव बौद्ध सिद्ध युगको वास्तुतन्त्र विधि अन्तर्गत बनेकाले उक्त पोखरीको नाम नै सिद्ध पोखरी रहन गएको हो।
र यो पोखरीको एउटा नाम, प्राचीन नाम इन्द्रदह त्यसैले रह्यो। र उपत्यकामा सबैभन्दा ठुलो पोखरी यो रहेको हुनाले यसको नाम नेवार सांस्कृतिक जीवनमा तपुखु नामले यो प्रसिद्ध रहिआयो। त्यो युग वा भनौँ आजभन्दा 919 वर्ष अगाडिको त्यो युग सिद्धतान्त्रिकहरूको युग पनि थियो। त्यसो हुँदाखेरि वास्तुतन्त्र विधि अनुरूप सिद्धहरूको युगमा यो पोखरी बनेको हुनाले यसको एउटा नाम सिद्ध पोखरी पनि प्रसिद्ध रहिआयो। हाम्रो नेपाली राष्ट्रिय जीवनमा सिद्ध पोखरी नामले यो अति लोकप्रिय रहिआएको छ।
यस पोखरीको धार्मिक महत्त्व समेत छ। यहाँ नेपालमै सर्वप्राचीन बराह मूर्ति, गणेश मूर्ति, चौथो पाँचौं शताब्दीदेखिका बुद्ध, हरिहर, लक्ष्मी नारायण, गुहेश्वरी, वासुदेव, कमलजा, उमा महेश्वर लगायत मूर्तिहरू छन्। धार्मिक समन्वय र सांस्कृतिक एकताको ज्वलन्त नमुनाको उदाहरण बौद्ध चैत्य र शिवलिङ्ग भएकाले पनि नेपाली संस्कृतिको अतुल्य नमुना सिद्ध पोखरी भएको संस्कृतिविद पुरुषोत्तम लोचन श्रेष्ठले बताए।
बौद्धहरूको, शैवहरू वा भनौँ हिन्दूहरूको पनि एउटा समन्वय, धार्मिक समन्वय, सांस्कृतिक एकताको एउटा सङ्गम स्थल केन्द्रको रूपमा पनि हामी रहेर आएको पाउँछौँ।
अध्ययन केन्द्र पनि हो।
हजुर, र यहाँ तपाईँले देख्नुहुन्छ बौद्ध चैत्य छ र नेपालमै दुर्लभ बौद्ध मूर्ति पनि यहाँ छ।
2052 सालदेखि सुरु गरिएको यस पोखरीको मर्मत सुधार गर्ने काम 2054 साल वैशाखमा सकिएको थियो। विक्रम सम्वत 1936 को शिलापत्र अनुसार उक्त पोखरी विक्रम सम्वत 1821मा भीमसेन थापाबाट जीर्णोद्धार गरिएको थियो भने विक्रम सम्वत 1935 सालमा रणोदीप सिंहबाट उक्त तलाउको पर्खाल लगायतका घाँसहरू सफा गरिएको उल्लेख छ। यद्यपि पोखरीबाट पानी चुहिने समस्या भने समाधान नभएपछि भाँडा बनाउने कालीमाटी प्रयोग गरिएपछि समस्याको समाधान भएको नगरपालिकाको भनाइ छ। सिद्ध पोखरीले पुनर्जीवन पाएकोमा 2054 साल यता वर्षेनी इन्द्र जात्राका साँझमा दीपावली गर्ने परम्परा बसेको छ। साथै दीपावली गर्न समेत यहाँका समुदायले यही पोखरी स्थलको प्रयोग गर्ने गरेका छन्। यति महत्त्वपूर्ण मन्दिरमा पर्यटकका लागि आवागमनमा कुनै रोकटोक छैन। सहज आवत जावत र निशुल्क घुमफिरका कारण सर्वसाधारणले सुविधा त पाएका छन्, तर सँगै अनैतिक क्रियाकलाप समेत बढ्दै गएकोमा गुनासो सुनिन थालेका छन्। पोखरीमा पानीको व्यवस्थापन गर्न चुनौती नभए पनि पानीको फोहोराका लागि प्रविधिको व्यवस्था गरेर पोखरीको सुन्दरताका लागि योजना बनाउन लागेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले बताए।
अब यसलाई अझ व्यवस्थित रूपले अगाडि बढाउने भन्ने कुरो हामीले गरिराखेका छौँ। त्यो भनेको आधुनिकता भन्दा पनि परम्परागत शैली र प्राचीन र हाम्रो मौलिकतालाई नै प्राथमिकता दिइरहेका छौँ। यहाँका हरेक मूर्तिको आफ्नै इतिहास छ, पुरातात्विक महत्त्व छ, यहाँका इटाको पनि त्यस्तो महत्त्व छ। ती महत्त्वपूर्ण संरचनाहरूको कसरी निर्माण गर्ने भन्ने सोचमा हामीले यसरी एकातर्फ सोचिरहेका छौँ।
सिद्ध पोखरीको आफ्नै विशेषता छ, तर यहाँ पुग्ने आन्तरिक होस् या बाह्य पर्यटकले सिद्ध पोखरीको सुन्दरताको अवलोकन गर्न बाहेक यसको ऐतिहासिक पक्षलाई जान्न पाएका छैनन्। यहाँको तथ्याङ्कलाई शिलालेख वा बुकलेटमा उतार्न सके सिद्ध पोखरीको प्रवर्धन अझ प्रभावकारी बन्न सक्छ।
दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्र निरन्तर उकालो लाग्ने क्रममा छ। अब मुलुक स्थायित्वतर्फ उन्मुख हुँदै गर्दा वर्षौंदेखि भन्दै आएको समृद्धिको खास अनुभूति अबको दिनमा गर्न सकिनेमा आम सर्वसाधारण विश्वस्त छन्। त्यसैगरी पर्यटन क्षेत्रमा अहोरात्र क्रियाशील व्यवसायीहरू पनि आशावादी छन्। पर्यटनको विभिन्न अङ्गहरूमध्ये यातायात क्षेत्र पनि एक हो। हरियो नम्बर प्लेट लगाइएका सवारी साधनहरू पर्यटकका लागि व्यवस्था गरिएको छ। अब पर्यटन प्रवर्धनमा पर्यटक यातायात व्यवसायीहरूले भोग्दै आएका समस्याहरूको समाधानको उपाय के खोजेका छन् त? नेपाल पर्यटक यातायात व्यवसायी सङ्घका अध्यक्ष रामशरण कार्कीसँगको यो कुराकानी।
कुरो के हो भने जुन नेपालको जब पर्यटकहरूलाई हामी इन्टरनेसनल अन्तर्राष्ट्रिय एयरपोर्टमा पिकअप गर्न जान्छौँ, त्यसपछि जब पिकअप गरेर जब हामी बाटोघाटो हिँड्छौँ, हिँड्ने बित्तिकै अहिलेको अलिकति जल्दो बल्दो समस्या भनेको एकदमै बाटोको समस्या छ। किनभने जताततै बाटाहरू भत्किएका छन्, खाल्डाखुल्ली छन्, अनि त्यसपछि ट्राफिक जाम, अनि त्यसपछि जस्तो अब सर्वप्रथम हामीले पहिला अराइभलै गर्छौँ, त्यसपछि अब साइट सिनहरूमा हामीले लैजान्छौँ। लैजाँदाखेरि अब जुन साइट सिनहरूमा जुन पर्यटन यातायातको लागि जुन सवारी पार्किङ, अब पर्यटक त गन्तव्यहरू घुम्नलाई जान्छन्। तर त्यसपछि जुन पर्यटक यातायातहरूलाई पार्किङको जुन हामीलाई जस्तो चाहिँ अब सार्वजनिक यातायातको कुरा गर्ने भने सबै ट्याक्सीलाई अब अरू हाइस अरू बसहरूलाई सबैलाई एउटा चाहिँ स्ट्यान्ड, एउटा रोक्ने ठाउँ एउटा चाहिँ दिएको छ भने अब पर्यटन यातायातको हकमा ती गन्तव्यहरूमा अब अलिकता पार्किङ पनि हामीसँग अलिकता अब त्यो छँदै छैन। त्यसपछि जब अब बाहिर जान्छौँ, बाहिर जाँदाखेरि काठमाडौँभन्दा बाहिर जाँदाखेरिको अब बाटोघाटोहरू त त्यो त्यही त्यही नै हुन्। जस्तो अब अर्को पर्यटन गन्तव्य भनेको अब नेपालको उसमा मेन महत्त्वपूर्ण पर्यटन गन्तव्य भनेको पोखरा हो, त्यसपछि चितवन, लुम्बिनी, अब यिनै हुन् गन्तव्य महत्त्वपूर्ण। तर अब चितवन जान पऱ्यो भने चितवनमा अहिले पर्यटक होइन अहिले त बन्दैछ, अहिले त अब एउटा 10 to 4 त बन्दै गइरहेछ।
अहिले त नारायणगढ मुगलिङ सडक त एकदमै अव्यवस्थित छ। 6 घन्टा
अनि त्यसपछि त्यो जामले गर्दा जुन नेपालमा जुन पर्यटकहरू आउँछन् अब त्यो बाटोघाटोको कारणले गर्दा चाहिँ के भने नेपालमा उनीहरूको एउटा समय सीमा एउटा निश्चित समय लिएर आएको हुन्छ।
एउटा निश्चित समय लिएर आएका हुन्छन्।
त्यो निश्चित समयमा उनीहरूले बाटोमै नै बढी समय खर्च गर्नुपर्ने भएको हुनाले ती पर्यटकहरू जुन जुन सोचेर आउनुभएको छ, अब आउनुभएको छ, त्यो ढङ्गले त सेटिस्फाई छैन होला। तर तथापि पनि के हो भने नेपाल आफैमा एउटा प्रकृतिले चाहिँ एउटा दिएको वरदान जस्तो भएको हुनाले उनीहरू अब चाहिँ खुसी भएर जाने र अरू आफ्ना साथीभाइ जो जो नेपाल आउन चाहन्छन् उहाँहरूलाई जस्तो भनौँ न एउटा चाहिँ प्रकृतिले गर्दा जो हिमाल छ, बुद्ध जन्मेको छ, बुद्ध जन्मेको देश छ, हो यी विविध कारणले गर्दाखेरि पर्यटकहरू अब खुसी चाहिँ भएर जान्छन्। तर अब अलिकता हामी व्यवस्थित चाहिँ अलिकता हुन सकिरहेको छैन।
अब जस्तो सडकको कुरा गर्ने हो भने हरियो नम्बर प्लेटका सवारी साधनहरूलाई आन्दोलनको बेलामा होस् या हुलहुज्जतको विषयमा होस् या बन्द हडतालको समयमा पनि पर्यटक बोक्ने सवारी साधनलाई चाहिँ बिना रोकटोक सञ्चालन गर्न पाउने भन्ने नीतिमा व्यवस्था छ, अथवा त्यस्ता सवारी साधनलाई प्रहरीले पनि स्कर्टिङ गर्ने सम्मको कामहरू पनि गरिन्छ। तर पछिल्लो समय हेर्ने हो भने यस्ता बन्द हडताल या नारा जुलुसहरूमा पर्यटक बोक्ने सवारी साधनमाथि पनि तोडफोड हुने र जोखिम पनि उत्तिकै भएको हामी अनुभूति गरिरहेका हुन्छौँ। भनेपछि नीतिमा जति सम्मानित बनाइएको छ हरियो नम्बर प्लेटका सवारी साधनलाई, सडकमा निस्किँदाखेरि चाहिँ त्यो सम्मानको अनुभूति गर्न पाउँछन् कि पाउँदैनन् तपाईँका चालक सहचालक या तपाईँको सवारी साधन?
अब यहाँले सही प्रश्न गर्नुभयो। अब हाम्रो बुझाइमा पर्यटन यातायातलाई जो हेर्ने नजर, जो आन्दोलन जसले गरिरहनु भएको छ, पर्यटन यातायातलाई हेर्ने नजर चाहिँ यो पर्यटक ओसार पसार गर्ने साधन हो, यो पर्यटक गाडी हो, यो चाहिँ यसले अब भनौँ न नेपालीहरू बोक्दैन, यो विदेशीहरूलाई मात्रै ओसार पसार गर्ने साधन भएको हुनाले यसलाई चलाउनु हुँदैन, यसलाई तोडफोड गर्नु हुँदैन भन्ने चाहिँ एउटा बुझाइ आन्दोलनकारीहरू चाहिँ छ। अब हिजो विगतको 10 वर्षे जनआन्दोलनको कुरा गर्ने हो भने पनि त्यो जनआन्दोलन पनि माओवादीहरूले पनि पर्यटकलाई चाहिँ पर्यटक सवारी साधनहरूलाई चाहिँ चलाउनु हुँदैन, नचलाएको स्थिति पनि छ। अहिले पनि हामी जस्तो सुकै आन्दोलन भए पनि हामी स्वतः स्फूर्त हाम्रा गाडीहरू पर्यटक बोकेर तपाईँको चाहिँ होइन हामीलाई सुरक्षित भएको महसुस छ।
कति सुरक्षित भएको महसुस गर्न सक्नुहुन्छ?
किनभने अब एकाध अब त्यो एकाध बाहेक अब कोही अब अन्जानमा अब चाहिँ कोही नजानेर अब त्यस्तो बेलामा भनौँ न त्यस्तो परिस्थितिमा एकाध भयो भने एकदमै एकाध हो होइन भने हामी एकदमै सुरक्षित ढङ्गले चाहिँ पर्यटक यातायात अब चलाएको चाहिँ स्थिति छ।
तपाईँले सुरुमा पनि अलिकति जोड्नुभयो, मैले जोड्नै खोजिराखेको थिएँ कि अहिले पार्किङको निकै ठुलो समस्या छ। राजधानी लगायत पोखरा लगायतका ठाउँमा हेर्ने हो भने पनि पार्किङ गइसकेपछि पार्किङ कहाँ गर्ने भन्ने पहिलो मानसिक तनाव त्यहाँबाट सुरु हुन्छ। पार्किङको लागि, व्यवस्थित पार्किङको लागि तपाईँहरूले त्यस्तो केही माग गर्नुभएको छैन अथवा त्यसको समाधानको केही विकल्पहरू छन् कि छैन?
हामीले महानगरसँग विभिन्न चरणमा छलफल पनि अब यो विषयमा पर्यटन यातायातको लागि चाहिँ काहीँ न काहीँ तपाईँहरूले पर्यटकहरूलाई कमसेकम ओह्राल्ने र उकाल्ने नभए पनि अब त्यो समय छोटो समयको लागि चाहिँ पार्किङको व्यवस्था गरिदिनु पर्यो भनेर हामीले महानगरसँग छलफल गरिरहेका छौँ। र अनि ट्राफिकसँग डिआइजीहरू ट्राफिक महाशाखासँग नि हामीले चाहिँ यो विषयमा अब नेपालको पर्यटन गन्तव्य जो साइट सिन गर्ने प्लेसहरू भनेको जस्तो न्यु रोड सिटी, त्यसलाई हामी सिटी भन्छौँ, स्वयम्भू, बौद्ध, पशुपति, पाटन यिनै हुन् अब अहिले महत्त्वपूर्ण अब चाहिँ साइट सिन प्लेसहरू।
ट्राफिक महाशाखा।
यी प्लेसहरूमा कमसेकम हाम्रा हरियो प्लेटका पर्यटकहरूलाई चाहिँ अब काहीँ न काहीँ केही स्पेस दिनु पर्यो, जसरी अहिले लोकल गाडीहरूलाई सार्वजनिक यातायातलाई दिनुभएको छ। अब भन्दाखेरि अब उहाँहरूले अब चाहिँ त्यस्तो अहिलेसम्म हामीले चाहिँ चाहेको जस्तो अब दिन सक्नु पनि भएको छैन। अब अर्को महत्त्वपूर्ण ठाउँ भनेको ठमेल हो। ठमेल चाहिँ जो नेपालको 80% नेपालमा आएका पर्यटकहरू 80% त्यहाँ चाहिँ ठमेलमा जान्छन्। तर त्यो ठाउँमा लगेर पर्यटकहरूलाई ओह्राल्न र चाहिँ पिकअप गर्ने ठाउँ पनि हामीले चाहिँ छैन। अब रोक्ने बित्तिकै ट्राफिकले चाहिँ अब यो चाहिँ निषेधित ठाउँमा तपाईँले रोक्नुभयो, ओह्राल्नुभयो भन्ने किसिमले
भनेपछि फ्री भेहिकल जोन बनाउँदाखेरि पनि समस्या भएको छ।
भएको छ।
तर एक ढङ्गले भन्यो भने त पर्यटकलाई फाइदा पनि भएको छ नि, शान्त वातावरण, उनीहरू सपिङ गर्न पाउँछन् या त्यहाँ इन्जोय गर्न पाउँछन् ती ठाउँहरूमा।
होइन, अब त्यो त होइन, त्यो होइन, मैले के अरे जुन अहिले जुन ठमेलमा जुन किसिमको
फ्री भेहिकल जोन छ,
सवारी गरेको छ त्यो चाहिँ पक्कै पनि अब राम्रो हो, त्यसलाई सकारात्मक भन्नुपर्छ।
तर पार्किङलाई चाहिँ व्यवस्थित बनाइदिनु।
अब त्यो सँगसँगै पूर्वाधारको अब त्यहाँ चाहिँ पर्यटकलाई चाहिँ निषेध गरिसकेपछि त्यहाँ जाने पर्यटकको जुन सवारी साधनहरूलाई कहाँ राख्ने भन्ने विषयमा अलिकता छलफल गर्नु पर्थ्यो, त्यो विषयमा उहाँहरू चुक्नु भएको छ।
अब जनप्रतिनिधिहरू पनि चुनिएर आइसकेको छ। अब मुलुक स्थायित्वतर्फ उन्मुख हुँदै गर्दाखेरि स्थानीय तह होस् या प्रदेश होस् या केन्द्रमा चुनिएका जनप्रतिनिधिहरूबाट तपाईँहरूको अपेक्षा के छ छोटोमा?
यदि साँच्चै नै हामीले चाहिँ नेपालमा त्यसरी ल्याउने हो भने अब एक नम्बर त अन्तर्राष्ट्रिय विमान एयरपोर्ट त्यसलाई चाहिँ अब स्तरोन्नति गर्न एकदमै जरुरी छ होइन। यदि त्यो गरिएन भने अब चाहिँ त्यो सम्भव छैन। त्यसपछि एयरपोर्ट आफैमा पार्किङको समस्याहरू भइरहेछ, त्यहाँ दिउँसोको टाइममा हामीले पार्किङ गर्न सक्ने स्थिति छैन, यति कन्ट्रोलभन्दा बाहिर हुन्छ त्यो चाहिँ अब त्यो ट्राफिकले पनि नियन्त्रण गर्न सक्दैन। त्यस कारणले गर्दा के भने अब अलिकता बृहत छलफल गरेर सम्बन्धित स्टेक होल्डरहरूसँग छलफल गरेर चाहिँ यसलाई अलिक फराकिलो ढङ्गले हामीले चाहिँ काम गर्न सुरु गऱ्यौँ भने यो पक्कै पनि हामीले जुन नेपालमा पर्यटकहरू आउँछन् ल्याउन सक्छौँ। तर अब पर्यटन यातायातकै कुरा गर्ने हो भने अब पर्यटन यातायातको हकमा चाहिँ अब हामीले नयाँ गाडी राख्नुपर्ने, विदेशीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने, त्यत्रो त्यत्रो महँगो भन्सार तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सरकारले कमसेकम पर्यटकको लागि, पर्यटक यातायातको लागि चाहिँ केही भन्सार छुट दियो भने हामी पनि अलिकता चाहिँ अलिकता स्तरीय सर्भिस पनि दिन सक्छौँ र हामीले भनेको जस्तो चाहिँ गाडीहरू पनि राख्न सक्छौँ र त्यही ढङ्गले हामी चाहिँ अब सेवा दिन सक्छौँ।
मजबुत हुन्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि पर्यटन यातायातको यसरी कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि पनि माउन्टेन टेलिभिजनलाई विशेष धन्यवाद दिन्छु।
नेपालका अथाह पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने हर अङ्गहरू अब स्वस्फूर्त सक्रिय हुँदैछन्। चुनिएका जनप्रतिनिधिहरूले अब थप जिम्मेवारी वहन र सरलीकरण गर्न आवश्यक छ र स्थायी राजनीतिक व्यवस्थाबाट गुज्रिएको मुलुकमा पुनर्निर्माण र स्तरीकरण हुन नसकेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा पनि ध्यान दिनु आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तु सहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।